यदि तपाईलाई दुई मान्छेसँग माया भयो र एकलाई छोड्नु पर्यो भने पहिलोलाई छोडिदिनु, किनकि यदि पहिलोसँग साँचो माया भएको भए तपाईलाई दोस्रोको आवश्यकता पर्दैन थियो। देखा त पर्दैन तापनि प्रतीक्षा किन छ? तिमी नै भन, तिमीसँग यति माया किन छ? लाखौं अनुहार छ यस संसारमा, तर मलाई बस एक तिम्रो अनुहार देखिन्छ। कसैलाई देख्ने फुर्सद छैन, तर तिम्रो यादमा नै यो समय बितेर जान्छ। कसैले हाम्रो सम्बन्ध सोध्यो भने भनिदिनु, दुई दिलमा एक ज्यान बसेको छ हाम्रो। तिमी नै पाए मलाई बस यति नै धेरै छ। मेरो हरेक सासले बस यो नै ईश्वरसँग मागेको। थाहा छैन किन दिल तानिन्छ तिमीतिरै, के तिमीले पनि मलाई पाउन ईश्वरसँग मागेको हो र? माया समर्पण माग्छ, तपाईलाई सबै थोक दिनुपर्छ। यदि ऊ तपाईलाई केही दिन सकिरहेको छैन, न समय दिन सकेको छ, न माया दिन सकेको छ, न केयर गर्न सकिरहेको छ, तपाईलाई फेरि पनि त्यहाँ रोकिनुपर्छ। त्यस बेलासम्म मात्रै रोकिने हो, त्यस बेलासम्म मात्रै झुक्ने हो जबसम्म तपाईलाई धेरै गाह्रो हुँदैन। जब लाग्छ कि तपाईले अब सहन गर्न सक्नुहुन्न, अब जब कुरो सेल्फ रेस्पेक्टको आयो भने अब मेरो स्वतन्त्रता समाप्त भइरहेको छ, अब म हराइसकेको छु, अब म नै रहिन, अनि रोकिनुस्। पुरुष यदि कुनै स्त्रीको अगाडि झुक्छ भने यसको मतलब यो हुँदैन कि ऊ कमजोर छ, यसको मतलब यो हुन्छ कि ऊ त्यस स्त्रीसँग कुनै पनि परिस्थितिमा टाढा हुन चाहँदैन। यदि तपाईको माया यस्तो मान्छेसँग भएको छ जसलाई तपाई सधैँ देख्न सक्नुहुन्न, सधैँ भेट्न सक्नुहुन्न, तर मनमा हरपल उसैको ख्याल आइरहन्छ, अनि बुझ्नु कि तपाईलाई उसँग माया शरीरसँग होइन दिलसँग भएको छ। जो तपाईको खुसीको लागि आफ्नो हार मान्छ उसँग तपाई कहिले पनि जित्न सक्नुहुन्न। चाहे सम्बन्ध जस्तो सुकै किन नहोस्, जोसँग माया गरिन्छ या हुन्छ त्यसको खुसी नै आफ्नो खुसी हुने गर्छ र हुनु पनि पर्छ। एक कुरो हरपल याद राख्नुस्, एक स्त्री छोड्नुभन्दा पहिले झगडा गर्न सुरु गर्छ र एक पुरुष छोड्नुभन्दा पहिले झगडा गर्न बन्द गर्छ। स्त्रीलाई एक बिग्रेको पुरुष चाहिन्छ, किनकि बुझाउने मान्छे उसलाई विषालु लाग्छ। ईश्वर तिमीलाई राम्रो राखोस्, मेरो ज्यान हौ तिमी, तिमी भाग्यमा नभए पनि दिलमा हरपल रहनेछौ। बस यति भन्नु छ, केही मान्छेलाई यहाँ भेट भइसकेको छ, माथि कहिले भेट नहोस्। किनारामा उभिएको मान्छे के जानोस् डुब्ने मान्छेले कस कसलाई बोलाएको थियो। जहाँ तपाईको पूर्ण समर्पण हुनेछ त्यहाँ बिस्तारै बिस्तारै तपाईको अस्तित्व शून्य हुँदै जानेछ। जिन्दगी जब तमासा बन्छ तब भिडमा उभिएर ताली बजाउने अधिकांश आफ्नै हुनेछ। खराब लागोस् यस्तो सत्य बोल्नुस्, तर सत्य लागोस् यस्तो झुठो कहिले नबोल्नुस्। व्यक्तित्व जति नै राम्रो र मन जति नै साँचो होस्, यो संसार तपाईप्रति त्यही सोच्नेछ जे उसको मनमा हुन्छ। स्त्री माया गर्नेलाई बिर्सिन सक्छ, तर इज्जत दिनेलाई बिर्सिन सक्दैन। त्यसैगरी एक पुरुष सबै कुरो बिर्सिन सक्छ, तर एक स्त्रीको धोका कहिले बिर्सिन सक्दैन। स्त्री हरपल एक ठोस निर्णय गर्ने पुरुषलाई चाहन्छ जो कहिले कसैको कुरोमा नआओस् अनि आफ्नो निर्णयमा कायम होस्। हरपल हकको कुरो गरोस्, हरपल हकमा कायम होस्। राम्रो किताब र राम्रो मान्छे छिट्टै बुझ्न सकिँदैन, उसलाई ध्यान दिएर पढ्नुपर्छ यदि राम्रोसँग बुझ्न चाहनुहुन्छ भने। कसले भन्यो मलाई तिम्रो याद आउँदैन, तिमीलाई नसोची यस्तो कुनै राति कट्दैन। समय परिवर्तन हुन्छ, बानी जाँदैन। तिमी मेरो लागि खास छौ, त्यो सबैलाई भनिँदैन।
जिन्दगीमा सबै थोक फेरि पाउन सकिन्छ, तर समयसँगै छुटेको सम्बन्ध र भरोसा फेरि पाउन सकिँदैन। हरेकलाई आफ्नो जिन्दगीमा त्यति नै ठाउँ दिनुस् जति उसले तपाईलाई दिनेछ। नभए या त तपाई आफै रुनुहुनेछ या उसले तपाईलाई रुवाउनेछ। जिन्दगीमा कहिले कसैलाई जबरजस्ती सँगै रहन नभन्नुस्। जिन्दगीमा कहिले कसैलाई जबरजस्ती सम्बन्ध गाँस्न नभन्नुस्। जिन्दगीमा कहिले कसैलाई जबरजस्ती परिवर्तन नगर्नुस्। जो जस्तो छ उसको अगाडि उसँग त्यस्तै रहनुस्, तर जस्तो पनि परिस्थितिमा खुसी रहनुस्, साँचो रहनुस्। जिन्दगी बस यही हो। बेकारमा सबैसँग आशा गर्नुहुन्छ र परेशान भएर तपाईको जिन्दगीमा शान्ति आउने छैन। जब जिन्दगीले तपाईलाई टुक्रिन, रुन हजारौं कारण ल्याएको हुन्छ भने तपाईलाई खुसीसँग जिउन, हाँस्न, सकारात्मक कुरो सोच्न पनि हजारौं कारण दिएको हुन्छ। अब तपाई कुन कारणलाई प्राथमिकतामा राखेर जिन्दगी अगाडि बढाउनुहुन्छ त्यो त तपाईकै हातमा हुनेछ, किनकि जिन्दगीले दिनुपर्ने कुरो त दिइसकेको छ। आफूलाई यसकारण परिवर्तन नगर्नुस् कि मान्छेले तपाईलाई मन पराओस्। तपाई जे जस्तो हुनुहुन्छ त्यस्तै रहनुस्। सही व्यक्तिले तपाईलाई अवश्य माया गर्नेछ। यदि कुनै पुरुष या स्त्री तपाईलाई पटक पटक याद आउँछ भने त्यो माया होइन, उसँगको आत्मीय सम्बन्ध हो। तपाई खुसी रहनु नै तपाईको खराब चाहने मान्छेको लागि सबैभन्दा ठुलो सजाय हो। केही मान्छे यस्तो व्यवहार गर्छ जस्तो कि ऊ तपाईको मद्दत गर्ने कोसिस गरिरहेको छ। असाधारण बानी जुन तपाईलाई अवश्य जान्नुपर्छ। केही समय निकालेर पुरा कुरो सुन्नुहोस्। रिलेसनसिपमा तेस्रो मान्छेसँग आफ्नो समस्याको सुझाव लिन बन्द गर्नुस्। मेहनत गर्नुस्। पैसा सबै थोक हुँदैन, तर धेरै चिज हुन्छ। तपाई दुखी भएर कसैलाई केही फरक पर्दैन। हाँस्दै रहनुस्। हरेकलाई खुसी राख्न सकिँदैन। ईश्वर बन्ने प्रयास नगर्नुस्। किताब पढ्नुस्। 10 मिनेटको युट्युब, 1 घण्टाको वेब सिरिज, 3 घण्टाको मुभीबाट दिमागलाई आराम दिने कोसिस बन्द गर्नुस्। व्यायाम गर्नुस्। मान्छे तबसम्म साथ दिनेछ जबसम्म शरीर साथ दिनेछ। बच्चालाई चक्लेट दिनुस्, खुसी मिल्नेछ। आफ्नो खुसीलाई एक मान्छेमै सीमित नगर्नुस्। आभार व्यक्त गर्नुस्। तपाईको जीवनमा जे पनि खुसी मिलेको छ उसको लागि ईश्वर या मान्छेको प्रति आभार व्यक्त अवश्य गर्नुस्। जो मान्छे आफ्नो व्यस्त जीवनबाट समय निकालेर तपाईको लागि केही महत्त्वपूर्ण गर्छ उसको लागि लाइक गर्नुस्। यस्तै किसिमको भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ।